संस्थाका अन्य पदाधिकारीहरू, सदस्यज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार सबैलाई नमस्कार। अब धेरै कुरा भन्न त आवश्यक छैन होला, तथापि यहाँले दिनुभएको सल्लाह सुझाव मै केन्द्रित रहेर केही कुराहरू भन्नुपर्छ जस्तो मलाई लागेको छ। यहाँ थुप्रै हाम्रा आदरणीय दाजुहरू पनि हुनुहुन्छ। कुमार दाईलाई देख्दैछु, अहिले नन्दन दाई पनि जानुभएको छ। तपाईँहरूलाई पनि मेरो सम्मान छ है सबैजनालाई। उहाँहरू यहाँ जोडिनु भएको छ कि छैन थाहा भएन, तर सबै दाजुहरूलाई धन्यवाद छ। र यहाँले दिनुभएको सल्लाह सुझाव अन्तर्गतै मैले काम गर्नुपर्ने हो, गर्नुपर्छ। तथापि मेरा आफ्ना केही मेरा व्यक्तिगत, मेरा पार्टीका भनौँ न भिजनगत कुराहरू पनि केही कुराहरू मैले भन्नै पर्ने हुन्छ। र हामीले काम गर्दै जाँदाखेरि अब थुप्रै चुनौतीहरू त छन्। सारा चुनौतीलाई चाहिँ हामीले सामना गरेर समस्यालाई समाधानको पाटोमा हामी जहिले पनि निरन्तर लागिरहने मान्छे हौँ। र यहाँ यो सुधार नेपालमा रहनुभएको दाजुभाइहरूसँग पनि थुप्रै विगतमा हामीले चाहिँ काम गरेका छौँ, दाजुभाइ दिदीबहिनी सबैसँग। र सहरको बाटोघाटो व्यवस्थापनदेखि लिएर होइन प्रशासनको पक्षमा, विभिन्न पक्षमा चाहिँ विगतमा मैले काम पनि गरेको छु यहाँसँगै रहेर। अनि चुनाव भयो 79 सालमा, त्यस पछाडि चाहिँ म नगर प्रमुख भएर नगरपालिकाको काममा व्यस्त रहेँ। अनि अलिक भेटघाट हाम्रो अलिकति पातलो भयो। त्यो चाहिँ के हुँदो रहेछ भने स्थान कहाँ हामी छौँ र के गर्नुपर्ने हो भन्ने हाम्रो एउटा भूमिका चाहिँ फरक हुँदाखेरि हाम्रो भेटघाट पनि अलिक पातलो हुँदो रहेछ। तथापि म तपाईँहरूसँगै जहिले पनि छु है। हाम्रो निकटता, हाम्रो सम्बन्ध, हाम्रो आत्मीयता सधैँभरि जति पहिला थियो त्योभन्दा अझै धेरै नै हाम्रो चाहिँ रहिआएको छ। त्यो अर्थमा चाहिँ हामी सबै एउटै फ्यामिलीमा काम गरिरहेका हौँ। यो यसरी चाहिँ मैले बुझ्नको लागि सुरुमा मैले भन्न चाहेँ। अब धरानमा थुप्रै समस्याहरू छन्। ती समस्या नभएको फेरि ठाउँ पनि छैन संसारमा। हामी जुनै देश जाँदा पनि, जुनै ठाउँमा जाँदा पनि केही न केही समस्या छ। कतै पानीको दुःख, कतै बाढी पहिरोको दुःख, पानी धेरै भएर डुबानको दुःख कतै है, कतै तपाईँको चाहिँ नि जङ्गल नभएर तपाईँको चाहिँ के अरे सुखौरो लागिरहेको खडेरीको दुःख, कहीँ जङ्गल धेरै भएर बाँदरको दुःख, बाँदर आतङ्क, यावत तपाईँको चाहिँ के अरे समस्याहरू हाम्रो पृथ्वीमा छन्। समस्या नभएको ठाउँ छैन। र त्यो समस्यालाई समाधान गर्न नै हामी चाहिँ नि प्रयासरत रहनुपर्छ। धरानमा भएका समस्याहरूमध्ये चाहिँ नि होइन पानीको कुरा धेरै हदसम्म मैले काम गरेँ, तथापि त्यसलाई चाहिँ के अरे अलिक दीर्घकालीन हिसाबले अलिक 50 वर्ष 20 वर्षसम्मको प्रक्षेपण गरेर हामीले चाहिँ काम गर्नु बाँकी नै छ। माथि गएर काम त थुप्रो मैले गर्न चाहेँ, मन्त्रालय त थुप्रै धाएको हो है, इमान्दार भएरै धाएको हो। म मान्छे तपाईँको चाहिँ नि काम नगर्ने खालको मान्छे चाहिँ होइन। तथापि अब धेरै कारणहरूले, विभिन्न कारणले गर्दाखेरि, सरकारको अस्थिरतादेखि लिएर हरेक कारणले गर्दाखेरि त्यो कुराहरू अहिले अझै अधुरै छ, त्यो कुरालाई नै पुरा गर्नुपर्नेछ। मेरो एजेन्डा नै छ। हाइवेको व्यवस्थापन भन्ने कुरा पहिला पनि यो हाइवेलाई व्यवस्थापन गर्नलाई अब विधानसभासँग हामीले कुदेकै हो र त्यसलाई व्यवस्थापनको लागि मेरो पहल गरिरहन्छन्। यहाँ धरानमा जलाधारको समस्या पनि छ, जलाधार रोगको समस्या, कतिवटा सीमाङ्कन भन्ने कुरा तपाईँको चाहिँ के अरे सधैँभरि उठिरहेको। म जितेर गएँ वैशाखमा, त्योभन्दा अगाडि 4 महिना, 3-4 महिना अगाडि मुद्दा पेस भएको थियो सर्वोच्चमा। त्यो मुद्दाले अड्काएर हामीले सीमाङ्कन गर्न सकिरहेका छैनौँ। सर्वोच्चमा विचाराधीन मुद्दामा मेयरले केही गर्नु सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि मैले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर काम गर्न सक्ने स्थिति थिएन। तथापि हामीले कार्यपालिकामा एउटा एजेन्डा के पास गऱ्यौँ भन्दाखेरि सम्बन्धित निकायहरूसँग बुझेर तपाईँको चाहिँ के अरे सीमाङ्कन कहाँ कसरी गर्ने हो, तत्काल काम गर्नुपर्छ भनेर एउटा समिति हामीले निर्माण गऱ्यौँ। त्यो पनि त्यो सीमाङ्कनसँग सम्बन्धित केही तपाईँको चाहिँ पहल कदमी र यो हाइवेको के अरे बारेमा पनि मैले थुप्रैचोटि पत्राचार पनि गरेँ है। अब त्यो कुराले पनि खासै तात्विक फरक पारेन, किनभने मेयरको पद भनेको चाहिँ यो धरानभित्र मात्रै र धरानका सामान्य होइन हाम्रा चाहिँ नि सङ्घीय तपाईँको चाहिँ नि अब के भन्छ अरे नेपालको संविधानको मातहतमा रहेर सङ्घीय ऐनहरू बन्नुपर्ने, सङ्घीय ऐनको मातहतमा रहेर प्रदेशका ऐन बन्नुपर्ने, प्रदेशका ऐनको मातहतमा रहेर हाम्रा चाहिँ नि स्थानीय ऐन र कार्यविधिहरू बनाउनु पर्ने। यो भएको कारणले गर्दाखेरि अब हाम्रो नगरपालिकाको मेयरले सबै थोक गर्न सक्छ भन्ने हुँदैन। यहाँसम्मको बाध्यता, कानुनी बाध्यता कि अब सर्दो खोलामा हाम्रो मिसगिटी छ, सर्दो खोलाको छेउकै बाटोमा खाल्डा भइरहेछ, त्यो मिसगिटी उठाएर तपाईँको खाल्डामा त त्यो खाल्डा पुर्नुसम्म पनि नदिने खालको काम। वनको प्रहरी आउने रोक्ने है, वनको के अरे उपभोक्ता समितिहरूदेखि लिएर हरेक कुराहरूसँग चाहिँ समन्वय गरेर मात्रै काम गर्न पर्छ भन्ने खालको स्थिति हुँदाखेरि चाहिँ मैले भन्न खोजेको कुरा के भन्दाखेरि नगरपालिकाको कतिवटा क्षेत्राधिकार भन्दा एकदम थोरै भएको कारणले गर्दाखेरि मैले मेयरको पदमा रहेर काम गर्न चाहेर पनि काम गर्न सक्दिनँ। अब जस्तै बस कुदाउनु पर्ने तपाईँको अपेक्षा छ जनताको, चाबी चाहिँ बाइकको मात्रै दिएको छ। अब चाबी बाइकको छ, बाइकको चाबीले बस स्टार्टै हुँदैन। एउटा सानो उदाहरण यसरी पनि हामीले के अरे बुझ्न सक्छौँ। सबैजनालाई मिडिया मार्फत यो पनि भन्न चाहन्छु, धेरै कामहरू जुन कामहरू चाहिँ मैले मेयरको कुर्सीमा बसेर गर्न सक्दिनँ। अब जस्तै यो तलतिर जाने तिनवटा बाटो, यस हरियालीबाट उता जाने बाटो, के अरे कुन्डियालबाट उता जाने बाटो, के अरे सर्दो के अरे बरा बरा नडातिर जाने बाटो, रामधेनुतिर जाने त्यो बाटो किन बनेन भनेर धेरैले मलाई प्रश्न नै गरे। आज मैले अलिकति त्यो पनि भनेँ। अब त्यो बाटो भनेको प्रदेश सरकारले बनाउने बाटो हो। दुईटा पालिका बिचको बाटो एउटा पालिका धरान उपमहानगरपालिकाले बनाउन सक्दैन। प्रदेश सरकारले बनाउनु पर्ने बाटो बिचमा होइन, अब त्यसो भन्दा बिरुवा तपाईँको चाहिँ नि उ गर्ने मान्छे त होइन, म आफै तपाईँको 20-30 लाख बिरुवा रोप्ने अभियन्ता हो, सारा मान्छेलाई गुहारेको। तर बिचमा अब बाटोको बिचमा एउटा रुख छ, त्यो रुखलाई काट्न नसकेर बनेन। यस्ता खालका कुराहरू चाहिँ मेयरले गर्न सकेन भनेर पनि कति मान्छेले गीत गाउनुभयो, त्यसो नगाइदिएको हुन्थ्यो भन्ने लाग्छ। मेयरले सब थोक गर्न सक्ने भए त म त के के गर्थेँ त। अब यहाँनिर सहकारी पीडितको कुरा, बराज डुब्यो, कति मान्छेहरू फेरि मसँग पनि रिसाउनु है, म जितेर राम्रोसँग कुर्सीमा बसेको छैन, पुरै घेराउ गर्न आउनु धरानी जनता होइन। अब जनताको तपाईँको चाहिँ समस्या समाधान गर्छु भनेर गएको, शनिबारसम्म मैले अफिस खोलेर बसेँ, गर्ने सक्ने मैले सहयोग गरेकै हो, तर एउटा मेयरले सब थोक गर्न सक्दैन होइन। के के गर्नुपर्ने त, रोका गर्नु भन्नुभयो, रोकै गऱ्यो, पछि फुकुवा गर्नु भन्नुभयो, फुकुवा गर्ने बेला त मन्त्रालयले के भन्छ, ग्यारेन्टी लिन्छस् भन्छ। त्यो रोका गर के गर भनेर आन्दोलन गर्नुभयो, मेरो अफिसको तपाईँको सिसै पनि फुटाउनु भयो, अचम्म लाग्यो म त है, राम्रोसँग बसेको छैन त्यहाँ, के को रिस हो त्यो, त्यसो पनि गर्नु हुँदैन, हाम्रो त्यो खालको संस्कारमा हामी हिँड्नु हुँदैन। कस्तो भने अब यसपालि पनि मैले भनिरहेको छु, मसँग 25 जना अरू उम्मेदवारहरू उठ्नुभयो, सबैले जितेको भनिरहेको छ, तर यति मात्र हो कि म पहिलो भएँ, पहिलो जो अब एक भोट ल्याउने पनि जितेकै हो नि, लोकतन्त्रमा के अरे जनताको मत हार्दैन। तर उहाँहरूले अब मलाई सघाउनुपर्छ। किन सघाउनुपर्छ भन्दाखेरि म साझा प्रतिनिधि हो नि त, उहाँ सारा मान्छे अब ती उम्मेदवारदेखि लिएर फरक पार्टीका फरक पार्टीमा भोट हाल्ने सबैको तपाईँको चाहिँ सदनमा कुरा उठाइदिने मान्छे सुनसरीको को हो त भन्दा त म हो नि त। यो हिसाबले यसपालि हेर्नुपर्छ, न कि तपाईँको चाहिँ म मेयर हुँदाखेरि त्यो खालको मलाई अलिअलि दुखेसो पनि छ, अब भनौँ न दुखेसो के भन्नु र, स्मरण गरेर आज मैले यहाँ होइन हाम्रो साथीभाइकै अब निराशा साथी नै हुनुहुन्छ, उहाँको एउटा तपाईँको यो संस्थामा आउँदा पहिलोचोटि आएको छु, बधाई छ। त्यतिखेर मसँग चाहिँ रिसाउने साथीहरू होइन, मसँग त्यो रिसले हो कि जितेर राम्रो बसेको छैन बाबा कुर्सीमा, एक हप्ता भएको छैन, 500 जना मान्छे लिएर आइरहेको छ, घरि ढोका लाताले हान्छ, घरि सिसा फुटाइदिन्छ। सघाउँछु भन्दैछु त मैले, होइन, सघाउँछु भन्दैछु, मेरो क्षेत्राधिकारभित्र रहेर सघाउने हो नि त, होइन। धरानमा काम गर्दाखेरि मैले के भनिरहेको छु भने आफ्नो, होइन, स्रोत साधन, समय र अधिकार